बाबाले यहाँ दुध दुहुँदैछ।
है लगभग लगभग पाक्नु हो माइगोड है, दुधै दुध हालेको खिर है त। खाने भए आउनु होला।
ल यहाँ बाबु चाहिँ फेरि
दुध अब।
गोठ, यो चाहिँ हाम्रो दाउराहरू, यो चाहिँ हाम्रो गोठ। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु है त। के गर्नु साथी हो, भिडियो युट्युबमा हाल्न लाग्यो, अपलोडै हुँदैन है। अब भिडियो चाहिँ दुई तिनवटा स्टक नै छ, तर फेरि पनि गोठ जाँदैछु है। आज चाहिँ गोठ सोमबार, भोलि चाहिँ हाम्रो फेरि यता मोर्जोमा ल्याउने अरे कलमिसाबाट। त्यही भएर चाहिँ आज हामी आइतबार आज हामी गोठ जाँदैछु 22 गते। हिजोसम्म चाहिँ भदौसोभा चल्दै थियो, भदौसोभा पनि सकियो है त हाम्रो बुजुङ गाउँको। अनि आज चाहिँ गोठ हामी मामा छना, म अनि आमु खिमे अनि बाते बसाइला है त हाम्रो गोठ सार्नको लागि चाहिँ। ल हेरौँ साथी हो, अब आज मौसम पनि अलिकति यस्तो भइरहेको छ है, घाम लागेको छैन। म चाहिँ घरबाट निक्लिसक्यो र हजुरहरूलाई चाहिँ अब भिडियो चाहिँ के कस्तो हुन्छ होइन, अब लास्टसम्म सपोर्ट गरेर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला है। त्यही हो, अब हामी फेरि पनि गोठको भिडियो लिएर आउनेछौँ तपाईँहरूको सामु है त। पनि त्यस्तै भारी छ है, भिडियो चाहिँ अलिकति बनाउन चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ। अहिले चाहिँ जुका आउँदैन नि त, भोलि अलि माथि गएपछि चाहिँ जुका बेसी आउँछ, घाम लागेको छैन त्यही भएर। अनि डोको पनि बोकेको छु, सामान अलिक भारी नै छ। जो गम्बुट सम्बुट लगाएर अहिले यता सोह्रबाट। ल है चाहिँ आजको मौसम है। ल है त अहिले म चाहिँ यहाँ खिम्चेको साँगोमा हिँड्दैछौँ है त। अब खिम्चे पुग्नै लाग्यो है। अनि म यहाँ खिम्चेको धान पनि देखाउने छु तपाईँहरूलाई अलिअलि लगाइछु है। यो चाहिँ हाम्रो खिम्चे फाँट भयो, खिम्चे खेतै खेत छ होइन, खिम्चे खेत। त्यसपछि गाउँ चाहिँ कुहिरोले ढाकिसकेको छ है। त्यही बिहान बिहानै आज घाम लागेको छैन अलिकति पनि। अनि मामा छनाहरू चाहिँ त्यहाँ आउँदैछ अरे। अनि म चाहिँ यहाँ मामा छनाहरूलाई पर्खिँदैछु। बाते बसाइले चाहिँ गइसक्यो अरे। म चाहिँ अहिले यहाँ क्युबिनीमा छौँ है त साथी हो। यो चाहिँ मेरो डोको भयो, मेरो भारी। ल गाइज है, यो चाहिँ खिम्चे फाँट एकदम सुनसान छ। अब हामी यहाँबाट जानेछौँ उकालो हुँदै, सोझे हुँदै, सोझे फ्लोजे क्युबी थोजे मोर्जो हुन्छ। हामी मोर्जोमा चाहिँ हाम्रो आज ल्याएको सामानहरू चाहिँ सब त्यहाँ राखेर हामी फेरि झोलो बोकेर एउटा डोको बोकेर हामी कलमिसातिर कलमिसा जानेछौँ। त्यसपछि भोलि गोठ चाहिँ मोर्जोमा ल्याउनेछौँ है त साथी हो। आज पानी नपरोस्, जुका चाहिँ ठिकै आओ, जुका चाहिँ कम आओस् होइन, त्यही हो। जुका आउने ठाउँ भनेको ऊ त्यहाँ हो। ल है त अहिले चाहिँ हामीले चाहिँ यहाँ हामीले चिनी चाहिँ पोखर चाहिँ हामीले पार गरिसक्यौँ है। त्यहाँ छ घिम्चे फाँट, त्यहाँ गाउँ छ। पानी अलिअलि मुसु मुसु परेको छ। अनि म चाहिँ यहाँ पानी भर्न आएको है। यहाँ अब योभन्दा माथि चाहिँ पानी पाउँदैन, जुका बेसी आउँछ नि त, त्यही भएर। अनि हामी सबैजना भेटघाट भइसक्यो। अब हामी सबैजना बिस्तारै बिस्तारै जानेछौँ है त। ल पानी चाहिँ यहाँ भऱ्यो, अलिअलि मैलो त रहेछ त्यहाँ छ नि चाहिँ। यो ठाडो उकालो चढिसक्यो भाइ, सबजना भेटघाट भइसक्यो। जुकाको लागि यहाँ हतियार बनाउँदैछौँ है हामीले, दबाई नुन दल्दैछ यहाँ बाजे भयो बाजे। हाम्रो सबै भारी है आफ्नो आफ्नो छ। यहाँबाट चाहिँ जुका बेसी आउँछ है, त्यही भएर चाहिँ सबैजना चाहिँ तयारी हुँदैछ है। यहाँ चाहिँ हामीले नुन दलेको है चलाएर। ल let's go guys, let's go. जुका ओ मामा छ बा जुका, ओ मामाजी जुका, ओहो my God, A my God. अहिले हामी चाहिँ यहाँ एकदम जुका आउने ठाउँ चाहिँ हल्का भए नि पार गऱ्यौँ है त। अहिले यहाँ पानी सुकेको कारणले चाहिँ पानी चाहिँ परेन, तर जुका चाहिँ बब्बालै छ है ऊ। अहिले हामी सबै यहाँ सोझे पुग्नै लागेको छ। मामा छना आउँदैछ। अहिले हामी चाहिँ यहाँ सोझेमा आइपुग्यौँ है त, सोझे फित्लुमा। यस्तो छ यहाँको मौसम, घाँस पनि दामी आइरहेको छ है, हरियाली बिस्तारै बिस्तारै। ल मामा चाहिँ बिस्तारै बिस्तारै जाउँ है त। अब हामी यहाँ उकालो चढ्नुपर्ने हुन्छ है फेरि।
ल, अहिले हामी यहाँ फ्लोजेमा आइपुग्यौँ है त। यो चाहिँ हाम्रो गोठ भयो। अब हामी यहाँ माथि जानुपर्ने हुन्छ। यहाँको चाहिँ यस्तो छ खर्क। यो चाहिँ हाम्रो गोठ है त। हामी पाँचजना छौँ अहिले चाहिँ। ल, अहिले हामी चाहिँ यहाँ भर्खरै यहाँ तल खाजा खाएर चाहिँ हामी 15-20 मिनटपछि चाहिँ हामी अहिले यहाँ क्युबीमा आइपुग्यौँ है त, क्युबी खर्कमा। ल, अहिले फेरि आमा खिमीहरू पनि सब भेट भयो। हामी चाहिँ यहाँ सातजना छौँ। सबैजना खाजा खाएर चाहिँ अब हामी मोर्जोतर्फ लाग्दैछौँ है त। यस्तो छ ठाउँ चाहिँ। यो ठाउँमा चाहिँ गोठ अलि पछि ल्याउँछ होला। आज चाहिँ मौसमले एकदम साथ दियो हामीलाई चाहिँ। अहिलेसम्म पानी सानी परेको छैन। जुका पनि अलिकति कमै आइरहेको छ है। ल गाइज हो, हामी चाहिँ यहाँ मोर्जोमा चाहिँ अघि भर्खरै आइपुगेको थियौँ है। एकदम गाह्रो तरिकाले। आज चाहिँ पानी चाहिँ परेन जे होस्। यो चाहिँ हाम्रो गोठ भयो। अब हामी यहाँबाट चाहिँ अब कल्मुसातर्फ लाग्ने छौँ है त। मामा बल्छीको त कोही केही नै रेडी गरेको छैन। यस्तो त्यो बासा फुजूहरूको, फुजूमाहरूको, बाजेको हाम्रो हो है त साथी हो। यो चाहिँ हाम्रो हो। आमाहरू चाहिँ आज नआएको रहेछ क्या हो। तगारा चोथी त आमो हो। ख त साथी हो, अब हामी चाहिँ यी गोतल रक्सी ल्याएर बोकेर चाहिँ हामी गोठतिर जाँदैछु है। अब गोठ चाहिँ भोलि कल्मिसाबाट यहाँ मोर्जोमा ल्याउने हो। हो, त्यसरी हालिदिनु होला। आजको मौसम यस्तो छ गाइज हो है त। यो भोलिबाट चाहिँ खर्कै हुनेछ यो ठाउँ चाहिँ। मौसम माथि यस्तो छ, यहाँ माथि नैसीमा हो। यहाँबाट 2 घन्टापछि, 2 घन्टा हिँडेर गयो भने चाहिँ नैसीमा पुग्छ। त्यसपछि चिसो है। ओहो, हामी त आज डेन्जर हिँड्यो। टाइम चाहिँ लगभग 3 बजेर 29 मिनट गयो है। बिहान हामी 8:30 बजीतिर हिँडेको थियौँ। कति घन्टा लाग्यो होला तपाईँहरूले यसो गेस गर्नु अब। ल, गाइज, अहिले यस्तो ठाउँमा चाहिँ हामी चाहिँ, वाउ, हामी यहाँ कल्मिसातर्फ ल जाऊँ है, जाऊँ। अहिले चाहिँ खाली भयो सबैजना। ल, यता चाहिँ ल है त, ल। ल, ख्वाबा। ङे बाङ्गे हो नाक्रिमो। अहिले हामी यहाँ मामा बल्छीसँग भेट भयो है त। भर्खर दाखरी छु है मामा। मामा! मामा! योली खो हो? योली याइ खो हो? गाइज, हामी जस्तो बाटोमा हिँड्दैछौँ है। ए, खुट्टा मात्रै एउटा टेक्न मिल्ने। ल है, त्यो बिस्तारै जोगेर हिँड्नु है। तल यस्तो छ। गाह्रो छ गाइस, गाइस। यसरी झुन्डिँदै तल खस्यो भने फेरि जान्छ त। यसरी। बहुत गाह्रो गाइस, बहुत गाह्रो। ओए, चिप्ल्यो भने त जान्छ फेरि। ल, स्लोली है गाइस, स्लोली। बाटो यस्तो यस्तोमा हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। हेर्नु होला है। Oh my God. अनि यो तपाईँ बाटोमा ल नि खोला। खोलै खोला हो, त्यस्तो बाटो हिँड्नुपर्छ है। ल है त, हामी चाहिँ यहाँ बल्ल बल्ल अहिले 4 बजेर 26 मिनट गयो। भर्खरै हामी यहाँ कल्मिसामा आइपुग्यौँ है त। यो चाहिँ बाजेको गोठ। ल बाजे। अनि हाम्रो गोठ चाहिँ ऊ त्यहाँ छ। मामा बल्छीको माथि छ, अनि त्यो बासाको यहाँ माथि छ।
ल गाइज चाहिँ मौसम चाहिँ यस्तो छ है फेरि। आहा हाइ। ल हाम्रो गोठ है यो चाहिँ। हिलो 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 यस्तो छ। ल गाइज ए मा ल हिलो। यो चाहिँ हाम्रो गाईहरू, हाम्रो गोठ। बा ओइ हाइ अलि मिसिन भर्खर। ल यहाँ आमा बा पनि भित्र छ होला। खै त चल्ले त्यो चाहिँ ए ती क्या याला। ल यहाँ बाबा है त मोटा रहेछ बुढो। ल अझ बाहिर पुग्यो आमा। ल गाइस टाढाबाट आएपछि चाहिँ आगो छुनुपर्ने हुन्छ। ल ल गाइस यो चाहिँ हाम्रो गोठ है त। यो चाहिँ कलमुसाको मामा छना खनि आए सिरो। ल हाम्रो गाईको बच्चाहरू। ल यो चाहिँ हाम्रो कलमिसाको गोठ है त। नाम सुकेको थिएँ त। यस्तो छ है गोठ चाहिँ सामान त गाइस हामीले चाहिँ आउने बित्तिकै है हामी दुध हालेको चिया खानेछौँ। अब अलिअलि जाडो भएको छ। यहाँ आमाले दुध हालेको चिया पकाइदिनु भएको छ है त। ल ल यहाँ आमा ल आउनु है आउनु। फना त सिधी भित्री खोसे नालोर तसङ्गी छलाउ दिली तोय मातो ए छबिसङ्गी न पाया अब ठिकै त पत्ता लङ्गी हालो। ल आराम गरौँ है त। अब हामी यहाँ चिया खाने यहाँ सैला बाबा, त्यसपछि यहाँ आमा हो, त्यसपछि मामा छन। हामी चारजना आएको छौँ है गोठ सार्नुलाई चाहिँ। आहा बल्ल है जुराको हालत यस्तो छ यार, जुराको हालत यस्तो छ यार गाइस हो, च्यातिएको छ। अहिले चाहिँ पानी पऱ्यो है त। हामी चाहिँ अब खाना खान लागेको है त। आजको दिन पनि सिद्धियो भनौँ अब है। ल ल है मजाले खाऊँ है त, मजाले खाऊँ। अब भोलि दोस्रो दिनमा भेट्नेछौँ है त गोठ। भोलि चाहिँ हाम्रो गोठ उता मर्जोमा लाने हो। ल अब हामी खाना खान्छौँ। Hello good morning everyone है सबैजनालाई। आज डे 2। हामी चाहिँ हिजो गाउँबाट यहाँ कलमिसा आएको थियौँ गोठ सार्नको लागि। अनि आज चाहिँ हाम्रो भदौको 23 गते आज गोठ सार्ने दिन, आज चाहिँ मोर्चोमा लाने दिन। र हिजो बेलुकाबाटै पानी परेको परेको छ साथी हो है। अहिले चाहिँ हाम्रो यहाँ अहिले हामी यहाँ गोठमा छौँ। बिहान बिहान दुध हालेको चिया खानै पर्यो। र अनि आज दोस्रो दिन पनि सुरुवात भइसकेको छ है त। फेरि हाम्रो सैलाबाले आज कुक गर्न लगाइरहेको छ है। हाम्रो आज बिहानको लन्चमा के के छ त नि हाम्रो?
लन्चमा त्यही भात हो के अरे, अब
अनि हाम्रो स्पेसल त्यो लोकल कुखुराको मासु हो,
लोकल कुखुराको मासु अनि च्याउ।
च्याउ, त्यसपछि है यो वनको च्याउ स्पेसल है।
च्याउ यो अर्कै सिस्टम
अर्ग्यानिक यस्तो दामी रहेछ यो त है। यो त तिमीलाई थाहा हुँदैन होला।
हुँदैन।
हस् खाना पाकिसक्यो हाम्रो।
जङ्गलमा हेर्नुपर्छ।
त्यहाँ अनि मामा छन्। हेलो मामा छन्।
जे पाए त्यही टिप्नु
गुड मर्निङ है, गुड मर्निङ। ल यो चाहिँ हाम्रो कलमिसाको गोठ है। आजबाट फेरि हामी यो खर्कलाई पनि छोडेर जानेछौँ है। ल यता आमा चाहिँ फेरि सामानहरू मिलाउँदैछ, बाबा बाहिर दुध दुहुँदैछ है। ट्याक्कै यो चाहिँ हाम्रो सामानहरू। बाहिर पानी परिरहेको छ गाइज हो। ल पहिले चाहिँ अब म चिया खान्छु होइन, चियाबाट सुरुवात गर्नु पर्ला।
चियाबाट काम सुरु।
यता आमाले दुध।
खै हातै यता।
Good morning, good morning, good morning.
Good morning.
ल ल ल है।
Good morning sir.
ल यहाँ बाबु चाहिँ फेरि दुध अब यस्तो हाम्रो दुध चाहिँ फेरि यस्तो बोतल फेरि दुई तिनवटा हुन्छ है।
अलिअलि रमाइलो।
बल्ल एउटा सुरु हुँदैछ। गोठको चाहिँ यस्तै हुन्छ है, ट्याक्क यस्तै सामानहरू।
ल कि चाहिँ खिरी हो जब वा सक्यो ती पुसले यङ्गेला मामा त ठापिको हो से से कति से ती छ कै के मुजर चमा मुजर पिलो बाखा हो वा मुजर छ त। सबै मुङ्ग्या ए ल चुङ्ग्या ल
महिला या खिचिरो
मुङ्गे क्या मामा। ल यो चाहिँ हाम्रो मामा बल्छीहरूको गोठ है, ताराहरू निकाल्दैछ। त्यहाँ तल चाहिँ यो चाहिँ कलमिसो खर्क हो। ओहो वाह, यस्तो दामी वेदर भएको यार आज चाहिँ। जस पानी परे पनि वेदर चाहिँ एकदम बबाल छ गाइज है। यो चाहिँ कलमिसो एरिया हो। आज गोठ लाने दिन भनेर चाहिँ यिनीहरू सबैजना फेरि बाँकी बु भनेर जानको लागि। यो निलो टारको हाम्रो, तलको बाजेको, उता बाजा फुजूको के अरे फुजीमाहरूको है। आज गोठ चाहिँ ऊ त्यहाँ पारी है त लाने चाहिँ। हेर्नु होला। ओ रमाछ यिनीहरू है। वाउ, यस्तो दामी देख्छ नि यहाँबाट त। भुजङ गाउँ नै देख्थ्यो कि यहाँबाट, तर कुहिरोले ढाकेको छ, देख्दैन। ल मौसम। ल ल ल के चाल सरिया अब। ल मामा ती हो मिल्या के चा अब?
के छ या?
आचो यो।
के चाहिँ खसे? के चाहिँ खसे?
ल है त अहिले म चाहिँ यहाँ पानी भर्न आएको छौँ। अनि यहाँ चाहिँ पानी भर्दैछौँ है। अनि यहाँको धारा चाहिँ यस्तो दामी ठाउँमा चाहिँ यस्तो कुनाको मूलबाट है ट्याक्क यो ढुङ्गोले बनाएको छ। पानी चाहिँ यहाँ भर्न आइसक्यो। यस्तो ठाउँमा छ, हेर्नु होला है मजाले। यता छ, म चाहिँ अब यता जानुपर्ने हुन्छ, गोठ चाहिँ उता छ। मौसम पनि के भएको यार, पानी मात्रै परिरहेको छ है। सबैजना भेला भएर बसिसक्यो। बाबाले यहाँ दुध दुहुँदैछ गाईहरूको। यो चाहिँ हाम्रो गोठ है त कलमिसोको। कति धेरै हो गाई गोरुहरू, आमा, चारवटा गोठको। उयो आधी त डाँडा पछाडि पनि छ फेरि। यो चाहिँ दाउराहरू है, अनि चाहिँ घाँस राख्ने ठाउँ। यता छ फेरि च्याउरी, यो चाहिँ च्याउरी भयो। हामी चाहिँ अब यहाँ खाना खान लागेको है त। आमाले भात पस्काउँदैछ। म ल्याएँ त। भात चेतिर। ल, ल, खाइहालौँ, खाइहालौँ। जाडो जाडो छ आज मौसम। पानी परेको कारणले आज जाडो जाडो छ। स्पेसल हाम्रो। खाएँ ल। यस्तै छ गोठतिर है मजाले। दाइ है त दाइ। लामो क्लाक लाई थोँ जतिखि।
आतुर ल, मैन आजो के छ?
ल मामा, मा के भयो?
ना तो।
युबु नाना।
नाना युसु।
सोधार तीमा जी फ्रोनो।
हो, लङ्गे।
सबै यहाँ लाँदैछौँ है त हामीले। डेन्जरै दबायो। अहिले खोला चराउँदैछु। सोह्रै सोह्रै सुक्यो यार। आमामा। हो। या। हा। ओ। हा। ओ। चा तु इखबा। तु इखबा चा। ए। हो। हो। ल गाइज, म चाहिँ यस्तो जङ्गलमा छौँ है। एकदम थकाइ लाग्छ, पानी पनि तिरो लागिरहेको छ है। अहिले लगभग 11:30 भयो, हामी चाहिँ 8:30 बजीतिर निक्लेको थियौँ। अनि यहाँ गाईहरू यहाँ जाँदैछ। यस्तो जङ्गल छ है गाइज, हेर्नु होला, यस्तो जङ्गल है। डरलाग्दो। काशी! ओहो, यस्तो छ है गाइज है। ल है, हामी चाहिँ गोठ सार्दैछौँ, गाईहरू धपाउँदै लाँदैछौँ है। ओ! ओ! हा! हु! ठाडे! हु! आचा! हु! हो! ए, खडे आयो, ए! ठाउँ क्या रे, खोलो से? हो! वा, वा! हु! फाइनली, फाइनली, बल्ल बल्ल, बल्ल बल्ल गोठ आइपुग्यौँ। अहिले 12:30 जति भयो, लगभग 6 घन्टा कति कति, 8, 9, 10, 11, 12, आम्मामा, 5 घन्टा जति हिँडेछ हामी चाहिँ है। गाई गोरुलाई धपाउँदै आउँदा चाहिँ भोक लाग्छ। अब चाहिँ चिया सिया खानु पर्ला। यहाँ बाबाले धुपसुप पनि हालिसकेको रहेछ। अनि खाना बनाउनु लागिरहेको छ। अब हामी चाहिँ फेरि खानासाना खाएर गाउँ जानुपर्ने हुन्छ। आजको मौसम यस्तो छ है। यो चाहिँ मोर्चु खर्क है त साथी हो। यो चाहिँ मोर्चु है, मोर्चु, मोर्चु, मोर्चु गोठ। यो चाहिँ हाम्रो दाउराहरू, यो चाहिँ हाम्रो गोठ। अनि सबै आइसक्यो गाई गोरुहरू। अनि यहाँ छ हाम्रो भेडा। ए, भेडा, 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 भेडा। ल, हामी चाहिँ यहाँ सामानहरू है। यता छ ल। ल, सबैजना बिसाइसक्यो, तरकारी बनाउँदैछ। दाउरा पनि ठ्याक्कै छ है, फेरि दाउरा पनि मजाले। चिया खाइदिउँ न त, भोक लाग्यो। खाएको छैन, अब चिया खाइहाल्नु पऱ्यो है, भोक लाग्छ। साथी हो। टक्क थोरै खायो है त। आहा। ल, खाना बनाइहालौँ है। ल, खोइ हाम्रो आज के हो स्पेसल? ओ my God.
यसलाई के भन्छ?
अर्ग्यानिक। यसलाई चाहिँ नौसीमा होइन?
नौसीमा।
नौसीमा भन्ने, आमामा हो। यस्तो मिठो हुन्छ नि यो, फेरि बब्बाल मिठो हुन्छ है। त्यसको साथमा यहाँ टुसा पनि छ, फेरि अर्ग्यानिक टुसा है, आफ्नै जङ्गलको। My God, यो त माल पो हो त है। यो त यतिकै पर्छ होला हौ, 5-6 हजार त।
पर्छ।
खत्रै यो त दबाई हो, दबाई है यो चाहिँ फेरि।
डेक्सनको।
हाम्रो।
किसी भयो?
ल, पहिला बोले।
ल।
कुसै खाएमा त आमो।
किसी भयो?
यो त पार गाँसे या। मे खिदिको, खिदिको ले निनी मात्रै हो, खिदिल फेरि हो यार। ल, हाम्रो सामानहरू सब मिलाइसकेको रहेछ। गाइस हो, दही हेर्नु त, दही। ओ my God. यसमा पनि होला।
अर्ग्यानिक है, अर्ग्यानिक। हामी त गोठतिर यसरी खाइन्छ है फेरि। टुसा छ। ल यी।
ताजा ताजा।
बाउ, बाउ। हेड कुक चाहिँ बाबा है।
तो ऐसे नहीं, चलियो।
ल, हाम्रो खिर देखाउनु त, सेल्वा। ओहो, my God है, दुधै दुध हालेको खिर है त। खाने भए आउनु होला है, हामी त यस्तै छ है। गोठ सार्ने बेलामा चाहिँ यसरी खाइन्छ हामी चाहिँ है, गाइज हो। मजाले। अहिले खाने बेलामा नि भेट्ने नि, के अरे, देखाउनेछौँ हामी। My God. यहाँ क्ला। गाइज, सब चिसो भएको छ है, अहिले चाहिँ सबै भिजेछ। अब तातो चिया खाँदैछु म चाहिँ। ल है, लगभग लगभग पाक्न लाग्यो हाम्रो चाहिँ। यी। वाउ, कस्तो स्पेसल हो। आमा खिमियो खना याले नर्सी भेटाइ नि।
फिर चोचो ला बाके।
क्या खिरी आथि त्यो कति तिकिरी चारा थियो।
खुकुले आला।
ल, झोल यतिकै हुन्छ। ल है त, यहाँ फेरि गाईको बच्चा बाँध्ने ठाउँहरू पनि सब ट्याकटुक गरिसक्यो होइन, लाएर। ल, अब हामी चाहिँ खाना खाजा भने पनि यही है त अब है। ल, ल, खायो, खायो। मिठो है, कति टेस्टी छ हौ।
एकदम।
दुध बेसी लागेको छ नि?
दुध मात्रै हो, दुध मात्रै हालेको।
है, केही हालेको छैन हामीले। ल। चुसु। म चाहिँ खिर मात्रै खान्छु एकछिन। चा, चा, चा। गाइज, हामी चाहिँ यहाँ भर्खरै खाना खायौँ है त, खिरसँग एकदम मिठो है, अर्ग्यानिक यहाँको टुसा र नौसीमासँग खायौँ। अब हामी यहाँ तयारी हुँदैछ है, खिरहरू भाग लाउँदैछ अनि बाबा र आमाले। अनि अब पानी पनि मुसु मुसु परेछ, फेरि जुका बेसी आउँछ नि त, त्यही भएर हामी चाहिँ अब हिँडिहाल्नुपर्छ है साथी हो। ल, अलिअलि यहाँको अलिकति अलिअलि भिडियो के अरे देखाउने छु, खिच्नेछौँ, त्यसपछि हामी जानेछौँ है त साथी हो। यस्तो छ हो मौसमले चाहिँ। पोए, पोए, पोए। ल है त, यो चाहिँ दही है त, दही। सब कोसेली है त, यहाँ बाबाले हालिदिँदैछ। दिनु पर्यो है। हाम्रो सामानहरू पनि सबै ट्याकटुक आमाले मिलाइसक्यो है, झ्यापझुप है, आमा भएपछि चाहिँ सब मिलाइसक्यो। त्यहाँ फेरि दुध छ, हेर्नु होला है, सबै सामान मिलाइसक्यो। यो कुखुराको ठाउँ, भेडा त्यहाँ घाँस खाँदैछ, कुखुराको खोरहरू, अनि यस्तो छ। अब यहाँ बन्चरो भयो सामानहरू है। हाम्रो भेडा है, है, मोटा खायो आजकल, मोटा खायो चाहिँ। यो आजकल जग्गु भएको छ गाइज हो। यो पछि यो दसैँ तिहारसम्म त यो त पच्छ त 30,000 त, यो त 30-35 हजार त है त भेडाले चाहिँ। सामान चाहिँ यसरी राखिन्छ है गोठमा चाहिँ, सामानहरू सब ट्याक्क यो है, यो डोसा, यसलाई चाहिँ डोको भनिँदैन है फेरि, यसको नामै छुट्टै हो है फेरि। ऊ त्यो बिचको चाहिँ थकती हो मेन चाहिँ, अनि यो त साइड साइडको चाहिँ डोसा भनिन्छ। सामान चाहिँ यसरी राख्नु परिन्छ है, यसरी राखिन्छ। ल है त। ल, अब के गर्ने, अब हामी जाने बेला भयो है। स्यान्टित। माया होला नि फेरि तल बा।
ल, अरू त छुर्पी।
क्या पो? क्या पोला से? चुचु, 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 सुल। चु मादो मु। ल, मामा छ नि, छुर्पी। ल है त, आमाले त्यहाँ छुर्पी निकाल्दैछ फेरि। छुर्पी। ल, ल सर, ङि या हो। स्यान्टी त।
के चाहिँ त्यही क्या।
ल, ल है त। ल, अब हामी चाहिँ हिँड्न लागेको है त, आधी हिँडिसक्यो। यहाँ मामा र म चाहिँ यहाँ मिलाउँदैछु सामानहरू।
अब हिँड्न लाग्यो है। ल शान्ति सरी या हो। ल मा रोङ छ नि यो। ल है त अब लाग्यो है।
सारे छाने उजले यो के फने कर कर रे म।
ल या हो। ल।
या आइपुग्यो।
ल हिँड्यौँ है त हिँड्यौँ। ल ल शान्ति खेदो शान्ति यो नि ल हामी चाहिँ लाग्यौँ है। पुसुले पुकिले या आयो। ल ल या आयो। ल प्राडी भयो। ल छान्दै यो रिसिदियो ना। ल चास फुल ताई, चास फुल ताई हो। ल है त हाम्रो गोठ है त मोर्चोमा आज हामीले ल्याएर आएको ठाउँ यस्तो छ है। ल ल ए हामी गयो है त। ल बाई बाई बाई। हे। ठिक तो आयो नि। ए तङ्गिलो ए बाई बाई बाई। गाई चाहिँ फर्क्यौँ है त। हामी चाहिँ फेरि हिजो आएको थियौँ, फेरि आजै गोठ पुऱ्याउन आएर गोठ सारेर फेरि हामी गाउँतिर फर्क्यौँ। पानी चाहिँ नपरोस् है, त्यही हो। पानी परेन भने चाहिँ जुका पनि अलिक कमै आउँछ, अब प्लास्टिक स्यास्टिक ओढ्नु पर्दैन है त। अनि आजको हाम्रो 2 दिनको गोठको यात्राको भिडियो चाहिँ हामी गाउँ गएर, मैले गाउँ गएर एन्डिङ गर्नेछौँ है त साथी हो। गाउँसम्म चाहिँ म थोरै थोरै खिचेर लानेछु। बाटो यस्तो छ है। आठौ रे म यो थ्या तो आयो न। वा हो छले रुड्यो। है है ठप्पै हो। आराम गर है, आराम गर। मसिया याद हो, मसिया याद। न्यालासे। यस्तो छ है, यस्तो दामी हुन्छ नि जङ्गलमा चाहिँ है, एकदम दामी देख्छ कि। ल यहाँ फुलहरू पनि हेर्नु, कस्तो राम्रो फुलहरू हेर्नु होला, फुलहरू। ल हामी चाहिँ यस्तो फाँटमा हिँड्दैछौँ है त। यस्तो दामी छ यो फाँट चाहिँ फेरि। ल गाइज जनता। यो भयानक जङ्गलको बिचमा हामी हिँड्दैछौँ। हामी जुकाको पानी चाहिँ नपरोस्। ओहो। ल अहिले हामी यहाँ सोझेमा है त, सोझेमा झरिसक्यौँ। अहिले मौसम यस्तो छ। यो चाहिँ सोझे खर्क भयो। ल है त, घाँस चाहिँ यतिको आएको छ है, घाँस चाहिँ दामी हरियाली। ल यस्तो घाँसमा हिँड्दैछौँ हामी चाहिँ। उहु। ठिक भयो गाइस, पानी पऱ्यो भने जुका बबाल आउँछ होला भन्ने सोचमा आज झरिरहेको थियौँ, तर मौसम चाहिँ दामी क्लियर भयो ठाउँको ठाउँमै। भुजुङ गाउँ त्यहाँ, ल गाइस हो, भुजुङ गाउँ त्यहाँ छ है हाम्रो गाउँ चाहिँ, हेर्नु होला। घिम्ते घिम्ते खेतथरी या त धानवा भुजुङ गाउँ। ल है त अलिअलि दसैँको भाइब्स पनि दिइरहेको छ है, हेर्नु होला, एकदम हरियाली देखिरहेको छ। अब दसैँ पनि नजिक नजिक आउँदैछ साथी हो। ल यो चाहिँ हाम्रो ल गाइस हो, यस्तै हुन्छ है त गाउँघरको चाहिँ, यसरी खोल्नुपर्ने हुन्छ। ल है त हाम्रो पछि यहाँ टिभी हेर्दैछ, हामी चाहिँ गोठबाट झरिसक्यौँ। बुझ्यौ तल लो। ल, हाम्रो बज्यै चाहिँ है, ल। के गर्नु भएको हो बज्यै? ए हो र। ल, बज्यै चाहिँ अलिअलि मोटा छ आजकल चाहिँ है। यो चाहिँ हाम्रो माथि घर भयो। अब भिडियो चाहिँ इन्डिङ गर्ने टाइम भइसक्यो साथी हो है। आज एकदम थकाइ लागिरहेको छ। माथि गोठबाट झरेको है, फ्ल्याट भएको छ, गोठ सारेर झरेको। अब चाहिँ म हाम्रो यहाँ बज्यैलाई देखाउँदै आजको भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु है त। ल, बाई बाई सबैजनालाई।